सुडान भ्रष्टाचार प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतमा मुद्दा दायर गरिसकेको छ। अन्तर्राष्ट्रिय जगतमा समेत नेपालको बदनाम गराउने सुडान प्रकरणको राज्य व्यवस्था समितिबाट अध्ययन छानबिन भई अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाइएको थियो। यस प्रकरणको छानबिन अनुसन्धान गर्ने सबै धन्यवादका पात्र छन्। मुद्दा दायर गरेपछि त्यस सम्बन्धी सबै भ्रम र हल्ला समाप्त हुने र सबै तथ्य नेपाली जनता र अन्तर्राष्ट्रिय समुदायले समेत थाहा पाउने विश्वास थियो। छानबिन अनुसन्धान गराउन तथा अनियमित र भ्रष्टाचार कार्य गर्नेहरूमाथिको कानुनी कारबाही अगाडि बढाउन तत्कालीन प्रधानमन्त्री, मन्त्री परिषद र मैले गृहमन्त्रीको हैसियतले निर्वाह गरेको भूमिका उद्घाटित हुने पनि मैले आशा गरेको थिएँ। तर कतिपयले तत्कालीन गृहमन्त्रीलाई यो इन्भर्टेड कमामा बुझ्नुहोला, उन्मुक्ति दिइयो भने मेरो नाम समेत लिएको देख्दा यो अख्तियारले लिएको होइन, राज्य व्यवस्था समितिको आयोगले पनि लिएको होइन, यो मैले सार्वजनिक विभिन्न टीका टिप्पणी गर्नेहरूको कुरा गरेको हुँ। उन्मुक्ति दिइयो भने मेरो नाम समेत लिएको देख्दा मलाई आश्चर्य लागेको छ। अत जनता समक्ष तथ्य सत्य पुग्नुपर्छ भन्ने मान्यताका साथ निम्नलिखित तथ्यहरू प्रेस वक्तव्य मार्फत स्पष्ट गरेको छु। 1. म 2066 साल असार 3 गते गृहमन्त्री भएको थिएँ। राज्य व्यवस्था समितिको प्रतिवेदनका तथ्य र मैले स्वयं कागजातहरूको अध्ययन गरे अनुसार सुडान मिसनमा नेपाल प्रहरीको टोली पठाउन 2064 साल असार 7 गते नेपाल सरकारले निर्णय गरेको तथा 2064 साल भदौ 5 गते नेपाल प्रहरीले तयारी समिति गठन गरी भदौ 10 गतेदेखि आवश्यक सामान खरिदको प्रक्रिया सुरु भएको रहेछ। विभिन्न प्रक्रिया हुँदै खरिद कार्य 2064 साल मक्सिर महिनामा सम्पन्न भएको रहेछ। भुक्तानी प्रक्रिया निर्धारण र त्यससँग सम्बन्धित संशोधनहरू पनि म गृहमन्त्री हुनुभन्दा एक वर्ष अघि नै भइसकेका रहेछन्। 2065 साल भदौमा एपीसीहरू सुडानको बन्दरगाहमा पुगेका रहेछन् र सोही ढुवानीमा ढिला भई 11 महिनापछि सोही महिनामा कार्गो कम्पनीले एपीसी युएन मिसनलाई बुझाएको रहेछ। ढुवानीको जिम्मा युएन मिसनको नै रहेकोमा ढुवानीमा ढिला भई 11 महिनापछि अर्थात् 2066 साल साउन 19 गते मात्र युएन मिसनले सबै सामानहरूको जाँचबुझ गरेको रहेछ। यहाँनिर म अलिकति के भनौँ भने म मन्त्री भएको 1.5 महिनापछि मात्रै ती सामानहरू सत्य छन् कि के छन् भन्ने कुरा युएनले बल्ल त्यहाँ अध्ययन गरेर ए यसमा एपिसीहरू खराब रहेछन् भन्ने कुरा त्यति बेला मात्रै पत्ता लागेको। जाँचबुझ पछि मात्र ती सामानहरू उपयुक्त वा अनुपयुक्त के थिए भन्ने कुरा थाहा भई त्यसको केही समयपछि नेपालमा जानकारी आएको देखिन्छ। यसरी सामान खरिद र ढुवानीको सम्पूर्ण कार्य म मन्त्री हुनु अगावै सम्पन्न भइसकेको थियो। 2. म मन्त्री भएको 1.5 महिनापछि मात्र युएनले सामानको जाँचबुझ गरेकोले पठाइएका कतिपय सामानहरू अनुपयुक्त रहेको भन्ने पत्तो लागेको थियो। यद्यपि सामान खरिद र ढुवानी प्रक्रिया म मन्त्री हुनुभन्दा 19 महिना अगाडि नै पुरा भइसकेको थियो। सुडान डार्फरमा नेपाल प्रहरीको मिसन खटाउने सिलसिलामा अनियमित काम हुन गएको भन्ने सम्बन्धमा मैले गृहमन्त्रीको हैसियतले तथ्य सत्य उत्खनन गर्नेतर्फ तदारुकताका साथ भूमिका निर्वाह गरेकोले पनि सो कार्य प्रभावकारी रूपमा अघि बढिसकेको तथ्य स्पष्ट छ। यस्तो तथ्यको विपरीत राजनीतिक क्षेत्रका मानिसलाई यो इन्भर्टेड कमाभित्र उन्मुक्ति दिइयो भन्ने सन्दर्भमा गृहमन्त्री भएकै कारणले केहीले मेरो नामको चर्चा गरेको देख्दा म दुखित भएको छु। गृहमन्त्री भएको कारण नगरेको कामका लागि पनि स्वत भागीदार हुनुपर्छ भन्ने तर्क र हल्ला विडम्बनापूर्ण, दुराग्रहयुक्त र चरित्र हत्याको प्रपञ्च मात्र ठहर्छ। 3. गृहमन्त्री भएपछि मैले नै सिङ्गापुरमा संयुक्त राष्ट्रसङ्घको आयोजनामा सम्पन्न गृहमन्त्रीहरूको बैठकका अवसरमा संयुक्त राष्ट्रसङ्घका युएन मिसन हेर्ने सहमहासचिव अलेन रोयसँग सुडान मिसनको सम्बन्धमा कुरा बुझेको थिएँ। नेपाल फर्केपछि मैले विमानस्थलमा नै संवाददाताहरूलाई सुडान मिसनमा ठूलो अनियमितता भएको हुन सक्ने र त्यसको छानबिन आवश्यक भएको कुरा गरेको थिएँ। मेरो भनाइपछि गम्भीर भएर छानबिन गर्नुपर्ने आवश्यकता झन महसुस गरेको कुरा राज्य व्यवस्था समितिको प्रतिवेदनमा नै उल्लेख छ। सिङ्गापुरबाट फर्केपछि सुडान प्रकरणको छानबिनको आवश्यकता महसुस गरी मैले मन्त्रालयबाट छानबिन आयोग गठनको प्रस्ताव मन्त्री परिषदमा पेश गरेर निर्णय भएको थियो। तर त्यसको लगत्तैपछि राज्य व्यवस्था समितिले छानबिन गर्ने भन्ने निर्णय गरेकोले संसदीय समिति बढी प्रभावकारी हुन सक्ने र मन्त्रालयले छुट्टै छानबिन आयोग गठन गर्दा काममा दोहोरोपन रहनुका साथै संसदीय छानबिनलाई प्रभावित गर्न खोजेको भन्ने कुरा उठ्न सक्ने भएकोले मैले राज्य व्यवस्था समितिका सभापतिलाई यसबारे जानकारी गराई सरकारद्वारा आयोग स्तरमा हुने छानबिन स्थगित गराएको थिएँ। तर पनि तथ्य सत्य उद्घाटित गर्न मन्त्रालयबाट साउन 6 गते सहसचिवको संयोजकत्वमा महालेखा परीक्षणको कार्यालयका लेखा परीक्षण अधिकारी समेत रहेको 3 सदस्यीय समिति गठन गरेको थिएँ। सो समितिले सुडान डार्फरको न्यायालय स्थित नेपाल प्रहरी मिसनमा रहेका सबै पुँजीगत सामान र निर्माण कार्यको स्थलगत निरीक्षण तथा भौतिक परीक्षण गरी कार्तिक 20 गते प्रतिवेदन पेश गरेको थियो। यो काम मैले किन गराएको थिएँ भने राज्य व्यवस्था समितिले अध्ययन छलफल गरे पनि, यसमा छानबिन गरे पनि तथ्य तथ्याङ्कहरू मन्त्रालयले ल्याइसक्यो भने भोलि त्यो छानबिनलाई उपलब्ध गराउन सजिलो होस् भन्ने मेरो आशय थियो। 4, राज्य व्यवस्था समितिले गठन गरेको छानबिन उपसमितिलाई स्थलगत अध्ययन लगायतका कामहरू अघि बढाउन मैले मन्त्रालय, मातहतका निकाय र सरकारबाट सम्पूर्ण आवश्यक सहयोग जुटाउन आफै तत्परताका साथ काम गरेको थिएँ। उपसमितिको प्रतिवेदन आइसकेपछि तत्काल त्यसलाई मैले मन्त्री परिषदमा पेश गरेको थिएँ। मन्त्री परिषदले पनि तुरुन्तै प्रतिवेदन स्वीकार गरी कारबाहीका लागि गृह मन्त्रालयमा पठाएको थियो। मैले मन्त्रालयबाट आवश्यक कारबाहीका लागि पत्रसहित त्यो प्रतिवेदन तत्काल अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा पठाउन लगाएको थिएँ। मैले यस क्रममा मन्त्री परिषदलाई सुडानमा के भइरहेको छ भन्ने कुराको विस्तृत रूपमा जानकारी पनि गराएको थिएँ। साथै राज्य व्यवस्था समितिले सुडान डार्फरमा नेपाल प्रहरीको मिसनका लागि गर्नुपर्ने भनी दिएको निर्देशनको कार्यान्वयनका लागि तत्काल मन्त्री परिषदमा जानकारी गराउनका साथै गृह मन्त्रालयबाट नेपाल प्रहरीलाई आवश्यक निर्देशन दिएको थिएँ। आवश्यक आर्थिक व्यवस्थाका लागि त्यहाँ सामान अब नयाँ पठाउनु पर्ने भयो, त्यो राज्य व्यवस्था समितिले निर्देशन दिएको थियो, सायद अहिले त्यसको टेन्डर प्रक्रिया चलिरहेको हुनुपर्छ। 5, सुडान प्रकरणको छानबिन र सुडान डार्फरमा रहेको जोड दिइरहे। यस सम्बन्धमा मैले कैयौँ पटक बैठक गरेँ, अरू सम्बन्धित समिति समेत गठन गरेँ। सुडान डार्फरमा नेपाल प्रहरीलाई आवश्यक पर्ने सामान यथा निर्णय भयो। यसरी म गृहमन्त्री भएपछि सुडान प्रकरणको रहस्योद्घाटन, छानबिन र कारवाही अघि बढेको थिएन। म गृहमन्त्री भइसकेपछि पहिलोचोटि छापामा म गृहमन्त्री भए उत्खनन गर्ने काम गर्नुभएको थियो। सामान खरिद गर्ने प्रत्यक्ष कुनै संलग्नता छैन। पहिले मेरो नाम लिनु मनोगत सोच मात्र हो। नेपाल प्रधानमन्त्री र गृहमन्त्री म स्वयंले धन्यवाद र स्याबासी पाउनु पर्ने मैले ठानेको थिएँ। तर चर्चा हामी सुन्छौँ, तर म यो श्राप यस्तो यस्तो कुरा विश्वास त गर्दिनँ व्यक्तिगत रूपमा, किनभने कसैले कसैलाई श्राप दिएर हुने भए त कसैले राजनीतिक दबाब दिएको रहेछ भने त्यसो गर्नेहरू को को थिए भन्ने कुरा नेपाली जनतालाई जानकारी गराउन थाहा पाउनेहरूको नैतिक कर्तव्य हो। यस्तो गम्भीर कुरा जनतालाई जानकारी नगराउने हो भने बेमानी गरेको र रहस्यमय वातावरण बनाएर जनतालाई अन्यलमा राखी कुत्सित आशय पूरा गर्न खोजेको हो कि भन्ने आशंका उत्पन्न हुन्छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आफूमाथि कुनै राजनीतिक दबाब नपरेको र तथ्य प्रमाणका आधारमा मुद्दा दायर गरेको भनिसकेपछि पनि निरन्तर त्यस्तो राजनीतिक दबाब थियो भनिरहनेहरूले त्यसरी दबाब दिनेहरू को को थिए र कसलाई दबाब दिएको थियो भन्ने तथ्य जनतालाई जानकारी गराउनै पर्छ। अन्यथा त्यस्तो हल्लाले कारबाहीमा अन्यल सिर्जना गर्ने र प्रकारान्तरले कसैलाई जोगाउने र कसैलाई फसाउने या कानुनी प्रक्रियालाई प्रभावित गर्न खोजेको हो कि भन्ने प्रश्न उठ्न सक्छ। 7, दण्डहीनतालाई समाप्त गर्ने र भ्रष्टाचार प्रभावकारी रूपमा नियन्त्रण गर्ने काम नेपालमा अत्यावश्यक र चुनौतीपूर्ण छ। यस कामलाई प्रभावकारी रूपमा अगाडि बढाउन कानुनी शासनको सिद्धान्त, लोकतान्त्रिक मान्यता र तथ्य प्रमाणका आधारमा कारवाही गर्नुपर्छ। यसमा सबै क्षेत्र, विशेष गरी राजनीतिक र प्रशासनिक क्षेत्र एवं सञ्चार जगतबाट सोही अनुरूपको भूमिका निर्वाह हुनु अपरिहार्य छ। तब मात्रै ठिकलाई ठिक र गलतलाई गलत भन्ने जनमतको सिर्जना हुन सक्छ तथा दोषीहरू नउम्कने तथा निर्दोषहरू नफस्ने वा बदनाम नहुने स्वच्छ वातावरणको सिर्जना हुन सक्छ। सुडान डार्फरमा खटिएर जाने नेपाल प्रहरीको मिसनको लागि आवश्यक सामानहरू खरिद गर्ने सिलसिलामा भएको प्रकरणमा पनि भ्रष्टाचारीहरू नउम्किउन् र निर्दोष व्यक्तिहरू परिबन्ध तथा कुप्रचारको शिकार हुने अवस्था नहोस् भन्नेतर्फ सम्बन्धित सबैको ध्यान जानै पर्छ। मलाई लाग्छ यसो भएको स्थितिमा मात्रै दोषीलाई कारवाही गर्ने, भ्रष्टाचार नियन्त्रणमा तथ्यसङ्गत किसिमले सम्बन्धित निकायहरूले काम गर्ने वातावरणको सिर्जना हुन सक्छ। त्यसबाट हामीले एउटा सभ्य र स्वच्छ समाजको निर्माण गर्न सक्छौँ। त्यस्तो समाज नै हाम्रो लोकतान्त्रिक प्रणालीको उद्देश्य रहेको छ।